यो चाहिँ हो हनुमान मेला है। हर साल सोनादामा यसरी नै भव्य रूपमा मनाउने गरिन्छ र योपालि यो साल पनि लागिरहेछ यहाँ के अरे हनुमान मेला। ल हेर्नु यहाँ। शाम कितना बजे तक लगेगा ये? शाम कितना बजे तक लगेगा? हाँ, 8 बजे तक। आप कहाँ सिलगढी से आए हैं?
सिलगढी से।
कल ही आया होगा शायद।
हाँ, परसों है, कल सब दुकान।
अच्छा। ए, यहाँ चाहिँ सिलगढी से?
सिलगढी।
सिलगढी। यहाँ चाहिँ अब सबै जति प्रायः जस्तो सबै दोकानहरू सिलगढीबाट आएको छ है। यहाँ हेर्नु। ल, हावा मिठाई। ल यहाँ पान थरी थरीको पान खान सक्नुहुन्छ। के के किन्यो अन्त? यहाँ लगिदिनु नि है। ए के भएको, घर बल्ल बल्ल आएको छ घरमा बुढियालाई। हाँ? लगिदिनु लगिदिनु, बुढियालाई लगिदिनु। यहाँ यी सुन सस्तो सस्तोमा सुनहरू बेचिरहेको छ के? कति कति छ प्राइसहरू?
अहिले एकछिनमा दोकान लगाएको छैन।
प्राइस फिक्स भएको छैन, भिड भएको छैन मान्छेको है। ल हेर्नु, सबै यहाँ सिलगढीबाट आएकोहरू मात्रै छ। हाम्रो मान्छे त सायद एकदमै कमै छ यहाँहरूले। कोही यो बिचमा कहीँ देख्नुभयो नेपालीहरूको दोकान? र कहीँ छैन है। र सबै के अरे तल मधेसबाट आएको भैयापाती मात्रै छ। ल हेर्नु। कहिले आएको तिमीहरू? सिलगढीबाटै आएको? कहिले आएको?
31 तारिकसम्म।
बेलुका कति बजीसम्म लाग्छ?
8-9 बजी।
8 बजीसम्म। आज लास्ट हो, भोलि पनि लाग्छ? भोलि लास्ट हो। टोटल कति दिन लाग्छ हौ?
2 दिन।
ल।
घडीको ब्याट्री राख्छ तिमीले?
तपाईँहरूले सुनिहाल्नुभयो है। यहाँ चाहिँ 2 दिन चाहिँ एकदम डरलाग्दो हनुमान मेला लाग्छ सोनादामा। यहाँ हाम्रो यी केटाहरू पनि बुढियाको लागि कुनमा नाकमा लाउने कानमा लाउने किन्दैछ।
परिसक्यो नि
किनिसकेको।
के किनिसकेको?
किनिसकेको। यो गौडी के मरेको भन्छ।
के हो?
ग्लोभ्सहरू।
यसको त एउटा त्यो त सबै राख्दा
यस्तो मन परेछ मलाई, ठुलो छैन।
यो जति पनि ठुलो यो स्टेसन छ है, रेलवे स्टेसन हो यो हुन चाहिँ। यहाँ जति पनि दोकानहरू छ सबै के अरे मधेसबाट आएकोहरू मात्रै छ यहाँ। यो नेपाली मैले अघि भनिहालेँ, नेपाली चाहिँ गोर्खाली है, गोर्खालीको चाहिँ यस्तो दोकानहरू कहीँ छैन। भैयापाटीको दोकान र किन्ने पार्टी चाहिँ हाम्रो गोर्खाली। यहाँ चाहिँ अलिक सस्तो हो कि?
सस्तो छ।
सधैँको भन्दा सस्तो आज?
भोलि अझ सस्तो पर्छ, भोलि लास्ट, भोलि अझै सस्तो।
अच्छा।
हजुर।
यानी दो दिन लगेगा मेला, 2 दिन लगेगा। ल है, तपाईँहरू पनि आउनु सक्नुहुन्छ। यहाँ अहिले सोनादा रेलवे स्टेसनमा चाहिँ हनुमान मेला लागिरहेछ। यो चाहिँ 2 दिनको लागि चाहिँ लागिरहेछ है। तपाईँहरू आज भ्याएन भने भोलि चाहिँ आउनु सक्नुहुन्छ। यहाँ पानहरू हेर्नु ल।
यो बर्खा झरीमा लाउने प्लास्टिकको।
राम्रो गरेर भिडियो गर्नु दाजु। ल, हाम्रो दोकान एकदम फेमस भइहाल्छ।
ओके।
ल भन्नुहोस्, यो सिलगढीको चप्पलवाला हो, एकदम होलसेलमै दिँदैछ 100 रुपियाँ खालि। जो हाम्रो सिलगढीको सामान हो, माटीगाडाको विधान मार्केटको सामान हो। तपाईँ आउनु यहाँ सोनादामा 100 रुपियाँमा होलसेलमै चप्पल पाइहाल्छ, 100मा।
100मै। ल सुन्नुभयो होला है तपाईँहरूले। र 2 दिनको लागि मेला लागिरहेछ, तपाईँहरू आउनु सक्नुहुन्छ। चप्पलहरू अहिले भनिहालेँ, यहाँ भइहाल्यो, 100 रुपियाँमा प्लास्टिकको चप्पलहरू पाउनु सक्नुहुन्छ। ल छिटो छिटो गरेर आउनु।
एकदम है।
यहाँ सबै टाइपहरू के अरे यो हाम्रो भैयापाटीको दोकानहरू मात्रै।
ए
लु सुनहरू सस्तो सस्तोमा लानु सक्नुहुन्छ। एउटा किनिदेऊ न हौ, घरमा यसो हनुमान मेलाबाट ल्याइदिएको भन्नु त हुन्छ होइन। लु नानीको खेलाउनादेखि लिएर तपाईँहरू म त हर चिज यहाँ सस्तो सस्तोमा लान सक्नुहुन्छ। 2 दिनको लागि, 2 दिनको लागि मात्रै छ नि यो।
त्यसको बनाउनु न।
लु अचार यहाँ हेर्नुहोस् लु आमा।
अब यहाँ अर्थ घोडाको दबाईहरू, घोडाको दबाईहरू।
हँ? लु यहाँ थरी थरीको अचार के के को हो यो आमा, योहरू के के को होला हेर्नु त।
यो त अम्ला,
अम्ला, यो पनि अम्लै हो।
त्यो खोर्सानी रहेछ।
यो त के हो, लाङ्सा सुक्दी जस्तो छ त।
यो त बोयर जस्तो छ।
अँ बोयर हो यो खुर्सानी। यो चाहिँ तर घुँडाको दबाई हो नि यो है।
यता टेस्टिङमा पनि
ए टेस्टिङ पनि पाउँछ? आमा लु
यस्तो मिठो छ टेस्टिङमा। आमामा।
टेस्ट गर्नु पनि पाउँछ अरे, टेस्ट गर्नु पनि दिँदो रहेछ नि त है।
टेस्टिङ रहेछ। ठिकै हुनुहुन्छ? एकदम। सिरानी खोल्नु पर्थ्यो है।
ठिकै छ हौ।
एकदम। हजुर। यो चाहिँ मिठो हुन्छ अब तितिरी।
यो चाहिँ तितिरीको मजा आउँछ खानु। यो चाहिँ के केजीको हिसाबमा?
केजीको 400, सबको एकै दाम हुन्छ।
मतलब सब एकै दाम? ल हेर्नुहोस्, ल यहाँ थरी थरीको चटनीहरू है, साँचेको अम्लाको भयो, मुलाको भयो, के तितिरी, यो के हो खुर्सानी, ठुलो खाले
यो दामी छ नि।
खुर्सानीको
खुर्सानी, आमा थरी थरीको चटनीहरू। 400 रुपियाँ केजी, यानी बाँकी दिन क्या भाव हो फिर? एक ही रेट है। आज 2 दिन के लिए तो सस्ता होना चाहिए था होइन?
1 केजी लिएर राख्नु, दाम कम हुन्छ। 1 केजी 50 रुपियाँ कम दिनु।
ल म यहाँ च्यानलमा सस्तो दिनुपर्छ नि, सुनेपछि आउँछ नि फेरि।
ल ल हुन्छ।
ल ल अलिकति सस्तो पनि पाउँछ अरे आज, अब मिलाइदिन्छु भनेर भन्दैछ है। तपाईँहरू आउनु सक्नुहुन्छ ल्याउनु। ल हेर्नु आमामामा, यहाँ त 2 दिनको लागि चाहिँ अलिक सस्तो सस्तोमा पाउनु सक्नुहुन्छ र तपाईँहरू ल्याउन आउनु सक्नुहुन्छ। ल यहाँ हेर्नुहोस् मेलामाइनको प्लेटहरू। ल
यो पनि
यहाँ हेर्नु वाटर बोतलहरू।
यहाँबाट किनेको।
ए यहाँ क्लिप यहाँ किनेको?
क्लिप यहाँ किनेको। उयो कपुर।
ल साथीले यहाँ आयो क्लिपहरू, यो लुगा झुन्डाउने क्लिपहरू सबै यहाँ किनिसके, यहीँ प्याक गरिसकेको छ।
लुगा सुकाउने क्लिप, लुगा झुलाउने एकदम सबै छ यहाँ।
यो दामी हुन्छ यो ह्याङ्गर, यो राम्रो हुन्छ है ह्याङ्गर,
दामी दामी सामान आएको छ।
राम्रो हुन्छ।
किचनतिर के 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 झुन्डाउनु क्या। ल
ओ राजीव,
आमामाम, कपको त बजार छ नि यहाँ त है। है यहाँ चाहिँ हर साल 2 दिनको लागि चाहिँ हनुमान मेला लाग्ने गर्छ है। र योपालि पनि यहाँ एकदम सधैँको भन्दा झन् धेरै ठुलो लाग्यो मलाई यो साल।
100 100 100।
ल।
हर कुरा पाउँदो रहेछ तर है।
के होइन हेरेको मैले कि
यो किशोर साथीले बेल्ट पनि लाने विचार गर्दैछ।
यस्तो फर्स्ट ट्र्याकको कति पर्छ? 150 110 त।
हावा मिठाई चाहिँ यसरी बनाउँदो रहेछ नि त है। यो चाहिँ कसरी चाहिँ बनिन्छ है? एक बनाएको देखाउ न। ल हावा मिठाई बनाउनु थाल्यो यहाँ। के के हो यो? त्यतिकै निस्किन्छ त है।
अब
हँ?
अलि निस्क्यो। सही भयो।
यताबाट
सुन्यौ? कसलाई लगेको? तिमीलाई हुने बुढीले?
यो हल्का यहाँ हावा मिठाई बनिनु थाल्यो
निस्क्यो।
होइन।
580।
100 किनिसकेको 100 रुपियाँ गोटा। ल घरमा लग्दै गर्दै
50 रुपियाँ गोटा, 100 रुपियाँ दुइटाको।
ठिकै हो नि है।
आउनु थाल्यो।
ल हेर्नु अरे घुमेर आउँछ यो है।
रहेछ।
हल्का निस्किनु थाल्यो, बनिनु थाल्यो।
ठुलोमा छिटो हुँदो रहेछ है। जोर बटन भएन, यिनीहरूले फेरि हल्का बटन गरे आइडिया लाएर।
ल क्या राम्रो
इङ्ग्लिसमा
आज हनुमान मन्दिरमा, आज हनुमान मन्दिरमा ठुलो पूजा पनि हुन्छ है। यहाँको मारवाडी समुदायले पूजा गर्ने गर्छ। उयो चाहिँ के हो फेरि हेर्नु नि।
वासुदेवाय नमः। गन्ध अक्षतां समर्पयामि। ॐ कन्यापुष्परमाकपीतविलसां पद्मासनसेवितां हस्तैचक्रसिकेटविलसां चापङ्गुरं तर्जनीं बिभ्राणमलमातृकं शशिधरं दुर्गात्रिनेत्रं भजे। ॐ ऐं ह्रीं क्लीं चामुण्डा विच्चे दुर्गादेव्यै नमो नमः। यहाँ सर्वत्र भजन यहाँ माथि।
अहिले त त्यति भिड छैन है। र एकछिन बाद आफ्टरनुन चाहिँ यहाँ एकदम डरलाग्दो भिड हुन्छ। र अहिले चाहिँ अब कसै स्कुलतिर छ, कसै अफिसतिर छ, त्यसले गर्दाखेरि अहिले त्यति बजार मतलब खाली खाली छ। तर अब एकछिन बादमा हेर्नुहोस् है, बेलुका यति साह्रो भिड लाग्छ यहाँ, खुट्टा हाल्ने जग्गा हुँदैन।
हुन्छ नि त।
ओ हनुमान जयन्तीमा उयो छ अरे, अफरहरू छ अरे, अफरहरू छ होइन, सस्तो सस्तो आज।
ब्लग बनाउँदा ओ यहाँ यता यो न्यु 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 खोज्दैछ यहाँ तेरो
र अहिले अशोक भैयाको दोकानमा हनुमान जयन्तीको अवसर पारेर है एकदम सस्तो सस्तो मतलब सामानहरू पाउनु सक्नुहुन्छ। इलेक्ट्रिक सामान भयो, मोबाइल भयो है, हर सामान छ, टिभी भन्नुभयो सबै। यहाँ हेर्नुहोस् बक्सहरू है, अफर राखिदिएको छ अरे हाम्रो अशोक भैयाले।
अहिले त अब राम्रै छ होला है, होइन?
यहाँ खोकीको दबाई पनि पाउँदो रहेछ।
नाभ्या आसीत् अन्तरिक्षगुंसेभ्यो समवस्थिता पद्भ्यां भूमिं सा ताम्बूल पुङ्गिफलं समर्पयामि। पुङ्गिफलं महादिव्यं नागफलसमेतं नीलाकुमारी संयुक्तं ताम्बूलं प्रतिगृह्यतां। द्रव्यदक्षिणां समर्पयामि। धूपम् आग्रपयामि। दीपं दर्शयामि।
यस्तै मात्रै छ त है, कम्ता छैन यो त।
यो इरान र इराकको लडाइँ भयो नि अमेरिकाको, त्यो हुर्मुजमा हुँदैछ नि, त्यहाँबाट भागेर आएर चाहिँ यो ज्यान बचाएको क्या।
भन्दैछ। जहीँ त यो बेलुन त कम्ता लिएको छैन नि त अन्त। आज दिन पनि दामी भइरहेको छ। आउनु आउँदैछ, ब्ल्याक टी खाइदिउँ मजाले।
करम टिका।
ए यो चाहिँ तपाईँहरूकै फन्डको लागि होला नि त है।
त्यही भनेर मैले
यो खाइदिउँ न त चिया।
खाइदिउँ, चिया खाइदिउँ, सेलरोटी खाइदिउँ।
मेरोमा चाहिँ नहाल है गाडी, म चाहिँ डिस्टर्ब हुन्छ अरे। बेलुका त म त बेलुका जाने भन्दै थिएँ कि सुरेशले निकालेको चढ चढ मेरो ठाउँमा हाल्छु भनेर।
कस्तो दामी रहेछ।
दामी रहेछ। ठिक्क सेलरोटी पनि गुलियो, आलु पनि ठिक्कै पिरो।
चिया मजाको हल्का चिनी क्या।
किशोर नखाने?
म खाँदिनँ।
ल त खाइदिउँ त है त्यसो भए।